हर्क साम्पाङ भनेको पसुको दिमाख भएको त्यो एउटा गोबर गणेश हो भन्दै एकजना दाइले यसरी भनिदिन्छ साथीहरू, जस्ताको त्यस्तै छोटो क्लिप।
हर्क साम्पाङ भनेको पसुको दिमाख। पशुले त्यो केही खान मन लागेको बाली दिएको दौडेर गएर खान्छ, त्यहाँ कोही मनुष्य आएर एक लट्ठी हिर्कायो त्यो भागेर आफ्नो किल्लामा आएर बस्छ, त्यो दुख्न छोड्छ, फेरि आएर खान्छ।
ल अन्त यो के बोलेको यस्तो यो? ए राम राम,
हर्क साम्पाङ भने त्यही हो। अस्ति उपसभामुख दिँदाखेरि कति हँसिलो, ए नम्बर पाउँ त बालेनजी भनेर नम्बर पनि लिएर आर्दन पर्दैन भएको थियो।
होइन अचम्म लागेन।
ए हाम्रो कसलाई त्यस्ता पागललाई गृहमन्त्री दिएर के गरी चलाउनु भने?
अब गृहमन्त्री दिनुपर्ने हो हर्क साम्पाङलाई।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रोटाहिले झोले जोजोलो पा लासो फ्याफुल्ला जय श्रीमनारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकपल्ट स्वागत छ। तपाईँहरू जुनसुकै ठाउँबाट पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ भने जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजको कन्टेन्ट के हो भन्ने कुरो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। उहाँ दाजुले चाहिँ उहाँ हेर्नुहोस्, हेर्दाखेरि उहाँ अधबैँसी भन्दा पनि 40-45 वर्षको व्यक्ति हुनुहुन्छ। उहाँ को हो, कहाँ हो, के हो म चिन्दिनँ उहाँलाई, तर उहाँले हेर्नुहोस् हर्क साम्पाङलाई चाहिँ पशु जस्तो व्यक्ति, पशुको व्यवहार गर्ने यिनी चाहिँ यिनलाई यिनको दिमाग छैन, यिनी एउटा गोबर गणेश हो, यिनी भनेको चाहिँ काम नलाग्ने व्यक्ति हुन् भनेर यसरी गाली गरिराख्नु भएको छ। होइन, मान्छेले किन यसरी गाली गर्छन्? जो मान्छेले चाहिँ अब हाम्रो ठाउँमा अथवा कहीँ पनि जुनसुकै ठाउँमा पनि म एउटा केही गर्छु, हाम्रो गाउँठाउँमा हाम्रो देशमा देश बनाउँछु भनेर लागेको मान्छेलाई गाली गर्नुपर्ने के आवश्यकता छ? कि आफूले गर्नु, कि आफूले चाहिँ काम गर्न चाहेको, कि आफूले के गर्नु, कि अरूले गरेकोलाई चाहिँ किन खुट्टा तान्ने भन्ने कुरो हो यसमा। हेर्नुहोस् होइन, उहाँ दाइले यस्तो भन्नुभएको छ कि यस्तो भन्नुभएको छ, एउटा पशु जस्तो व्यक्ति यो हर्क साम्पाङ भनेको पशु हो, यसले केही पनि गर्न सक्दैन, यो भनेको अरूको खुट्टा तान्ने मान्छे मात्रै हो, यो अहिले चाहिँ यत्तिकै फोकटमा यो जनतालाई चाहिँ भाँडेर जनतालाई उचाल्ने काम गरिरहेको छ यसले। यो हर्क साम्पाङ भनेको केही काम नलाग्ने व्यक्ति भन्दै उहाँ दाइले भन्नुभएको छ। यो उहाँ दाई एकदमै एकदमै लाचार, उहाँ दाई झन् उहाँ दाई खत्तम हुनुहुँदो रहेछ। उहाँ दाइले यो गाली गर्नु भनेको चाहिँ एकदमै मलाई लाग्छ उहाँ कुनै न कुनै पार्टीको एउटा झोले व्यक्ति हो कि अथवा केही न केही हो, उहाँ कुनै कुनै कहाँबाट परिचालित हुनुहुन्छ, त्यही भएर उहाँले हर्क साम्पाङलाई लान्छना हिलो छ्याप्ने काम गरिराख्नु भएको छ दर्शकबिन। र उहाँ दाई को हो, कहाँबाट परिचालित हुनुहुन्छ, यो मलाई थाहा भएन, यो मैले सोसियल मिडियामा भेटेको भिडियो हो। र हर्क साम्पाङ भनेको एउटा ब्रान्ड हो, एउटा हर्कवाद, उहाँले एउटा चाहिँ नेपालमा हाम्रो नेपाललाई बनाउनुपर्छ, हाम्रो नेपाललाई हुन्छ कसरी हुन्छ, के गरेर हुन्छ, म यो देश बनाउँछु, म यो देश विकास गर्छु, यो देशलाई म एउटा केही न केही यो विदेशी दलालको हातबाट चाहिँ म बचाउन चाहन्छु, म जहाँसुकै पनि देश कुना कुना जुनसुकै ठाउँ जिल्ला जिल्ला जहाँबाट टोल टोलबाट भए पनि मैले श्रम गरेर भए पनि मैले देश बनाउँछु भनेर अगाडि बढेको एउटा व्यक्तिलाई यसरी गाली गर्नु कति शोभनीय हुन्छ दर्शकबिन। तपाईँलाई के लाग्छ, यो गाली गरेको उहाँले के यो सही हो त? यो मान्य छ उहाँलाई? उहाँ जस्तो एउटा हेर्दाखेरि एकदम बुद्धिजीवी जस्तो देखिन्छ उहाँ व्यक्ति, उहाँ एउटा तपाईँको एउटा भनौँ न हेर्दाखेरि त दिमाग भएकै जस्तो व्यक्ति देखिन्छ उहाँ दाई, तर उहाँ दाईको चाहिँ दिमाग रहेनछ साथीहरू, थोरै पनि यति पनि दिमाग चाहिँ रहेनछ थोप्पै। उहाँ दाईले जसरी गाली गरिराख्नु भएको छ, जसरी चाहिँ आफू जस्तो अरूलाई त्यस्तै देख्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। आफू चाहिँ बरु बिना काम नलाग्ने, प्यार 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 गर्दै हिँड्ने, अरूलाई गाली गर्ने, जसले राम्रो काम गरिरहेको छ उसलाई चाहिँ खुट्टा तान्ने होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। अब हर्क साम्पाङले अहिले गरिराख्नु भएको छ, दार्चुलामा पुल हालिराख्नु भएको छ होइन, सबैतिर। अब सुकुम्बासीको चाहिँ तपाईँ उहाँ चाहिँ अब एकदम एउटा खम्बा जस्तो भएर अगाडि बढ्नु भएको छ, यहाँभन्दा कति गर्ने गरिराख्नु भएको छ। जम्मा 3 सिटे पार्टी हो उहाँको, 3 सिटे पार्टीले यति गर्नु पनि एकदम ठुलो कुरा हो। हर्क साम्पाङलाई विरोध गर्नु भनेको एउटा तपाईँको चाहिँ तपाईँ आफैमा विरोधी हो, हाम्रो तपाईँ चाहिँ विकास विरोधी भन्न चाहन्छु म चाहिँ, जो चाहिँ हर्क साम्पाङलाई जसले विरोध गर्छ नि, म भन्दिनँ हर्क साम्पाङ सबै सही हो पनि म भन्दिनँ, किनभने हर्क साम्पाङले अहिले कतिपय कुरालाई पनि नराम्रो पनि भनिराख्नु भएको छ, जो चाहिँ बालेनले गरेको कामप्रति, त्यो पनि अलिकति उहाँको कमजोरी हो। तर हर्क साम्पाङको जुन उहाँले गर्न चाहनु भएको, उहाँले चाहिँ जसरी अगाडि बढ्नु भएको छ कि हाम्रो देश नेपाललाई बनाउनुपर्छ भनेर उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि साथ सपोर्ट चाहिँ गर्नुपर्छ, सबैजनाले साथ सपोर्ट दिउँ। दर्शकबिन भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog.